आजको यो भिडियोमा हामी नेपालमा आफ्नो ई-कमर्स वेबसाइट कसरी दर्ता तथा सूचीकरण गर्ने भन्ने विषयमा सम्पूर्ण प्रक्रिया प्र्याक्टिकल्ली रूपमा हेर्नेछौँ। पछिल्लो समय धेरै व्यवसायहरू अनलाइन हुँदै गइरहेका छन् र आफ्नै वेबसाइट वा अनलाइन प्लेटफर्म मार्फत सामान तथा सेवा बिक्री गर्ने व्यवसाय पनि बढिरहेको छ। त्यसैले यदि तपाईँले पनि आफ्नो अनलाइन बिजनेस सञ्चालन गर्दै हुनुहुन्छ वा अब सुरु गर्ने तयारीमा हुनुहुन्छ भने यो प्रक्रिया तपाईँका लागि उपयोगी हुन सक्छ। आज हामी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अनलाइन सिस्टम प्रयोग गरेर ई-कमर्स सम्बन्धी विवरण कसरी भर्ने, कुन कुन इन्फर्मेसन आवश्यक पर्छ, व्यवसायको स्पष्ट विवरणमा के लेख्ने, कैफियतमा के राख्ने, आवश्यक विवरणहरू कसरी सबमिट गर्ने लगायतका सम्पूर्ण प्रोसेस स्टेप बाई स्टेप हेर्नेछौँ। यो प्रक्रिया मैले bigsansar.com लाई इक्जाम्पल बनाएर देखाउँदैछु। त्यसैले तपाईहरूले आफ्नो बिजनेस अनुसार आवश्यक विवरणहरू मिलाएर भर्न सक्नुहुनेछ। जस्तो कि तपाईलाई सोसियल मिडियाबाट तपाईँले चाहिँ व्यवसाय गर्न चाहनुहुन्छ भने सोसियल मिडिया, युट्युब, फेसबुकका पेजहरू पनि तपाईँले रजिस्टर गर्न सक्नुहुनेछ। त्यसैले भिडियोको अन्तिमसम्म हेर्नुहोस्, किनकि हामी सुरुदेखि अन्तिमसम्मको प्रोसेस प्र्याक्टिकल रूपमा हेर्नेछौँ। अब धेरै कुरा नगरी नेपालमा आफ्नो ई-कमर्स वेबसाइट दर्ता तथा सूचीकरण गर्ने पुरा प्रक्रिया सुरु गरौँ।
सबैभन्दा पहिला हामी ब्राउजरमा जाउँ, एड्रेस बारमा गएर वाणिज्य विभाग लगइन सर्च गर्यौँ भने गुगलमा सुरुमै देखाउँछ, त्यहाँ लगइनमा क्लिक गरौँ। त्यसपछि हामी तलपट्टि विद्युतीय व्यापार ई-कमर्स फर्म सूचीगत युजरनेम पासवर्डको लागि साइन अप भनेर एउटा लिङ्क दिएको हुन्छ, त्यसमा हामीले क्लिक गरेर चाहिँ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। र क्लिक गरिसकेपछि हामीलाई यस्तो अप्सन आउँछ। हामीलाई त्यहाँ इमेल, मोबाइल नम्बर अनि पासपोर्ट तथा कार्यालय को चाहिँ हामीलाई सेलेक्सन गर्नुपर्ने हुन्छ। त्यसका साथसाथै तलपट्टि I am not a robot भनेर क्लिक गर्नुपर्ने हुन्छ। यी सम्पूर्ण प्रक्रिया डिटेलमा हानिसकेपछि चाहिँ रजिस्ट्रेसन अथवा रजिस्टरमा क्लिक गर्नुपर्छ। मैले चाहिँ गर्नेछु। रजिस्टरमा क्लिक गरिसकेपछि तपाईँलाई एउटा ओटिपी जानेछ। ओटिपी भेरिफिकेसनको लागि तपाईँको मोबाइल नम्बरमा एसएमएसमा हेर्नुहोस् र त्यहाँ ओटिपी हान्नुहोस् र भेरिफाईमा क्लिक गर्नुहोस्। भेरिफाईमा क्लिक गरिसकेपछि अब एउटा अनसक्सेसफुल्ली भनेर एउटा चाहिँ तपाईँलाई नोटिफिकेसन आएको छ। त्यसपछि लगइनमा रिडिरेक्ट हुन्छ अनि युजर नेममा चाहिँ हामीले फोन नम्बर हान्ने हो, आफ्नो पासवर्डमा पासवर्ड हानेर लगइन गर्ने हो। यति गरिसकेपछि चाहिँ अब हामीलाई यस्तो इन्टरफेस देखाउँछ। यस्तो इन्टरफेसमा तपाईँलाई धेरै अप्सनहरू देखाएको हुन्छ। प्राइभेट, साझेदारी, कम्पनी प्राइली अनि एजेन्सी, ई-कमर्स देखाएको हुन्छ। त्यसमध्येमा हामीले ई-कमर्समा सेलेक्ट गर्ने होस् र तल राइट कर्नरमा चाहिँ हामीलाई फर्मको नामजाँचको लागि यहाँ टाइप गर्नुहोस् भनेर देखाएको हुन्छ। त्यहाँ चाहिँ हामीले आफ्नो फर्मको चाहिँ जाँच गर्नुपर्ने हुन्छ। यदि अलरेडी फर्मको नाम छ वा कम्पनीको नाम छ भने हामीले एड गर्न पाउँदैनौँ, नत्र भने पाउँछौँ है त, छैन भने। अब त्यहाँ हामीले हानेर खोज्नुहोस्मा क्लिक गर्नुपर्छ। मैले गर्दैछु। अब खोज्नुहोस्मा क्लिक गरिसकेपछि यो चाहिँ एभाइलेबल छ, त्यस हुनाले र लेफ्ट कर्नरमा चाहिँ ई-कमर्स रजिस्टर भनेर आएको छ, त्यहाँ क्लिक गर्नुहोस् र तपाईँलाई यस्तो फर्म एभाइलेबल हुन्छ। मिति लेखेको हुन्छ, फर्मको नाम नेपालीमा अलरेडी साइन भएर आएको छ, राइट भएर, अनि यतापट्टि त्यसैलाई हामीले इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। यस्तो तपाईँको नाम चाहिँ प्रायः जसो चाहिँ तपाईँले दर्ता भएको निकायमा मिल्दो नाम राख्नुहोला। अनि दर्ता भएको निकायको कहाँबाट भएको, वडाबाट भएको छ भने कुन वडाबाट भएको छ, नगरबाट अथवा साना तथा घरेलु उद्योग कहाँबाट भएको छ त्यो उल्लेख गर्नुपर्ने हुन्छ। यी अनिवार्य लेखेका सबै अनिवार्य गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी तपाईँको दर्ता भएको निकायबाट दर्ता नम्बर कति हो भनेर त्यही सर्टिफिकेटमा लेखेको हुन्छ, त्यो हान्नुहोस्। अनि त्यस्तै गरी कुन ठाउँबाट तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ, कहाँ दर्ता गर्नुभएको, त्यो सटर अथवा पसल जे भने पनि फर्मको चाहिँ तपाईँले एड्रेस हान्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी तलपट्टि उद्देश्य भनेर सूचीमा आधारित व्यापार हान्नुहोस्। अनि फोन नम्बर नहाने पनि हुन्छ, मोबाइल नम्बर अनिवार्य गरिएको छ। त्यस्तै गरी प्यान र भ्याट नम्बर हान्नुपर्ने हुन्छ, तपाईँको इमेल। अनि त्यस्तै गरी व्यवसाय गर्ने विद्युतीय प्लेटफर्म भनेर लिङ्क हान्नुपर्ने हुन्छ, जस्तो मैले तपाईँलाई bigsansar.com भनेर हानिदिएको छु। त्यस्तै गरी व्यवसायको स्पष्ट विवरण भनेर हामीले विवरण हान्नुपर्ने हुन्छ। यदि तपाईँलाई थाहा छैन भने च्याट जिपिटीसँग तपाईँले हेल्प लिन सक्नुहुनेछ। त्यति गरिसकेपछि अब हामीले चाहिँ नेक्स्ट गर्नेछौँ। नेक्स्टमा चाहिँ हामीलाई सञ्चालकको पुरा विवरण हान्नुपर्ने हुन्छ। फर्मको प्रकारमा एकल हो कि साझेदारी हो कि कम्पनी हो, हामीले त्यो हान्नुपर्ने हुन्छ। मेरो चाहिँ एकल, एकलमा चाहिँ अब तलपट्टि क्रमश नाम चाहिँ हान्नुपर्ने हुन्छ हो। सञ्चालकको नाम चाहिँ म स्वयं व्यक्ति भएको हुनाले चाहिँ मेरो डिटेल हान्छु। अनि ठेगाना, नागरिकता नम्बर, त्यस्तै गरी नागरिकता प्राप्त मिति र कुन जिल्लाबाट इस्यु भएको नागरिकता, बुवाको नाम, बाजेको नाम हान्छु। अनि तल शाखाहरूको पुरा विवरण भनेको छ, मेरो शाखा छैन, मैले हटाइदिएँ।
यदि तपाईँको शाखा छ भने चाहिँ माथिपट्टि प्लस आइकनमा थिचेर पनि गर्न सक्नुहुन्छ। अब कैफियतमा छोटकरीमा तपाईँले त्यसलाई लेख्न सक्नुहुन्छ। मैले लेखेर सबमिट गरिदिएँ अथवा नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि अब कागजातहरू आवश्यक पर्छ। कम्पनी फर्म दर्ताको प्रमाणपत्र चाहिन्छ एउटा अनिवार्य। यी अनिवार्य भनेर राखेका स्टार लागेका चाहिँ सबै अनिवार्य चाहिन्छ। अनि त्यस्तै गरी कुन वडा कार्यालय अथवा नगरबाट कताबाट तपाईँको दर्ता भएको त्यो प्रमाणपत्र चाहिन्छ। अनि सञ्चालकहरूको नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि जुन पिडिएफ फाइलमा चाहिँ राख्नुपर्छ। लिस्ट छ भने एकल छ भने एउटाको मात्र राख्दा हुन्छ जोडेर अगाडि र पछाडिको। त्यस्तै गरी प्यान भ्याट दर्ता प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ। प्यानको जुन नगरपालिकाबाट पनि पाइन सकिन्छ, राजस्व कार्यालयबाट पनि पाइन्छ, त्यो तपाईँले गर्नुहोला। अनि गत आवकको कर चुक्ता प्रमाणपत्र, यदि यो केसमा चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले यसलाई त्यत्तिकै छोडिदिन पनि सक्नुहुनेछ, अथवा यदि त्यत्तिकै छोड्दा रिजेक्ट भएको खण्डमा चाहिँ तपाईँले आफूले व्यवसाय गरेको सटरको अथवा स्थानको कार्यालय जसको छ फोटो खिचेर राख्न पनि सक्नुहुनेछ है त। मैले चाहिँ यसलाई खाली छोडिदिन्छु। अनि त्यस्तै गरी गत आवको कम्पनी फर्म अद्यावधिक नवीकरण गरेको प्रमाणपत्र भनेछ, यो चाहिँ तपाईँले भर्खरै नयाँ व्यवसाय सञ्चालन गर्नुभएको छ भने चाहिँ दर्ता प्रमाणपत्रको शुल्क सहितको त्यो प्रमाण कागज चाहिँ हालिदिन सक्नुहुनेछ। यदि चाहिँ तपाईँले पुरानो एक वर्षभन्दा पुरानो छ भने चाहिँ नवीकरण गरेको पत्र हाल्नुपर्ने हुन्छ है त। यो सबै पिडिएफमा राख्नुपर्ने हुन्छ कम्पनीको दर्ता प्रमाणपत्र बाहेक। अनि सम्बन्धित निकायको स्वीकृति पत्र नहाले पनि हुन्छ। अनि ऐनको दफा 14 अनुसारको यो सो घोषणा गर्छु भनेर राइट लाउनु होला, यसमा टिक लाउनुहोस्, त्यसपछि सबमिट गर्नुहोस्। म सबमिट गर्नेछु। अब चाहिँ सबमिट गर्नभन्दा अगाडि चाहिँ तपाईँले यी कुराहरू राम्ररी हेर्नुहोला। सबमिट गरिसकेपछि चाहिँ तपाईँले सेभ गर्न चाहनुहुन्छ भनेको हुन्छ, ओके गरिदिनुहोस्। ओके गरिसकेपछि चाहिँ तपाईँलाई अब यस्तो ड्यासबोर्ड आउँछ, इन्टरफेस आउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर्मको लिस्ट, म्यासेज अनि कार्यस्थितिको बारेमा तपाईँले गर्नुभएको कार्य सफलतापूर्वक सम्पन्न भएको छ भनेको छ, हामीले रिक्वेस्ट गरेको। अनि त्यस्तै गरी कैफियतको छेउमा यदि बिग्रिएको तपाईँलाई केही छ भने एडिट गर्न पनि पाउनुहुनेछ। अनि त्यस्तै गरी फर्मको नाममा तपाईँको नेपालीमा लेखेको नाममा क्लिक गर्नु भने तपाईँले दर्ता विवरण चाहिँ डिटेल रूपमा आफूले के के राखे भनेर सबै हेर्न सक्नुहुनेछ है त। यसरी चाहिँ हामीले गर्न सकिन्छ। तलपट्टि चाहिँ हाम्रो डकुमेन्टको तलपट्टि कर्नरमा तपाईँले डबल स्टार लगाएर एक्सेप्ट भएका कार्यहरूको पत्रका लागि कार्यालयमा सम्पर्क गर्नुहोला भनेर लेखिएको। यदि तपाईँले रिक्वेस्ट गरेको फर्म चाहिँ एक्सेप्ट भयो भने चाहिँ सम्बन्धित कार्यालयमा सम्पर्क गरेर हामीले प्रमाणपत्र लिन जानुपर्ने हुन्छ। त्यो प्रमाणपत्र लिन जाँदा के के डकुमेन्ट आवश्यक पर्छ, थप डकुमेन्ट चाहिँ त्यो सोधेर पहिले जानु उपयुक्त हुन्छ।
यो भिडियो तपाईँलाई कस्तो लाग्यो? अनि आगामी दिनहरूमा मैले यस्तै यस्तै आवश्यक भिडियोहरू, तपाईँलाई फ्याक्टमा आधारित भिडियोहरू लिएर अवश्य पनि आउनेछु। त्यतिन्जेलसम्मको लागि ओझेलमा पर्न चाहन्छु। टेक्नोलोजीलाई माया गर्दै गर्नुहोला। टेक अपडेटका लागि बिक्सन सरलाई फलो गर्नुहोला।